Hello and what's up guys, about fine, love you all.
sir, म भिडियोमा आएँ कि होइन sir?
उम्मा गर्दै त
म भिडियोमा आएँ कि होइन?
हाम्रो यो काँटी ठोक्ने मान्छे ठ्याक्कै आइपुगेछ है गाइज। सो वाट्सअप सबैजनालाई welcome to my Gore vlog. So आज दुईजना लिएर हामी जाँदैछौँ गाउँ डुल्नलाई भन्नाले पनि यसो चोकतिर जाँदैछौँ आज चाहिँ है। हल्का हडबडी चाहिँ यस्तो देख्न सक्छौँ हामी। अनि दुईवटा कुकुर र म, आमामा तिनवटा कुकुर हामी। अब म चाहिँ के भन्छ त्यसलाई, कपी होइन त केटाकेटी हो। सो वाट्सअप एभ्री वान। अर्को पनि आउँदैछ मेरो अर्को ऊ, त्यो पनि आउँदैछ, त्यो पनि गाउँकै कुकुर हो होइन। एकदम लिएर जान एकदम गाह्रो भइरहेछ आज चाहिँ। हजुरआमालाई डर लागे जस्तो छ, डर लाग्दैन हजुरआमा?
लाग्दैन के लाग्छ?
बोलाउनु त, माया गर्नु तिनीहरूलाई।
माया गर्नु त के गर्नु?
सो आज चाहिँ हल्का खतरा च्यालेन्ज लिएर आएको छु गाइज है। अनि यसरी दुईवटा कुकुर लिएर बजारतिर घुमाउँदै हामी चाहिँ चोकतिर जाँदैछौँ, बजारबाट चोक। यस्तो छ हाम्रो भाइब्स यताको चन्द्रगढीको। हेलो दिदी। सो हाम्रो देखि चन्द्रगढीको भाइब्स। कटहर बेच्ने आन्टी है, चुरोट खानु लाज लाग्दैन है तपाईँलाई? के को लाजहरू हेरेर जिस्केको मैले चाहिँ। हामी चाहिँ चन्द्रगढी चोक, लेखना चोक आइपुगिसक्यौँ केटाकेटी हो। हाम्रो लम्बु दोस्त यहीँ छ, अघिको हाम्रो हाई भन्ने मान्छे। यताबाट आइज, यताबाट कुद्ने होइन, अहिले कुद्ने होइन, स्टप। हेलो दाई, के छ यार?
हेलो सर, ठिकै छ यार। के छ नि तिम्रो नयाँ नुन यार?
बा यार, हजार हजारको नोट यार, होइन होला यार।
अनि यार यो सबै ऋण लिएको यार, कोला किन्नको लागि ऋण लिएको क्या। कोलाको भाउ बढेर यस्तो माथि पुगिसक्यो यार।
500 रुपियाँ
सरकारले केही ध्यान आकर्षण गरेको छैन कोलामा, होइन
हो र? कति पुगिसक्यो केटा? त्यो 20-30 रुपियाँ त होला नि होइन र?
भैया? चल्छ काट।
कति रुपियाँ हो? भैया होइन मुला यार, त्यहाँ नेपालको मान्छे हो, कहाँ भैया भनेको मुला?
मैले तिमीलाई कहाँ भयो भाइ भन्दैछु।
ए भैया नभनौँ मुला, नेपालको मान्छे हामी, भैया होइन मुला। सो हामी चाहिँ अहिले लेखना चोकमा आइपुगिसक्यौँ गाइस। This is Lekhna Chowk है। ए लङ टाइमपछि म आएर चाहिँ हल्का मेरो आफ्नै बुस्टअप गर्दैछु, दिमाग सिमाग भनौँ न, आफ्नो एउटा कन्फिडेन्स लेभल हल्का बुस्टअप गर्दैछु। र म चाहिँ यहाँ सानो कामले आएको हो। आमामा पुरा गर्मी छ आज चाहिँ। अनि के भन्नु अरू त, हाम्रो भाइहरूलाई एक दुईवटा क्वेसन सोधेर होइन हल्का रमाइलो गरिहाल्छु। भाइ भाग आयो कुकुर, ओइ आइज ओइ आइज भुन्डी आइज। देख्यो केटाहरूले भुन्डीहरूलाई खेदाउन आइसक्यो यार। सो म चाहिँ यहाँ टायर किन्न आएको, मेरो बाइकको टायर पाउँछ कि पाउँदैन भनेर। ओइ घर जा, घर जा। हेलो भाइ नमस्ते। ओइ जा घर जा काले, आइज त आइज। आज यिनीहरूलाई घुमाउँदै लिएर आएको यार, म घुम्दै आएको नि।
मेरो यत्रै थियो।
तपाईँहरू पनि छ घरमा?
थियो, मैले दिदी।
ल दाइको घर दोकानमा आएको, टायर किन्न आएको यार, झन्डै एट्याक हाने।
एकचोटि यहाँ लिएर आएँ कि स्कुटीमा बसिहाल्छ क्या।
हजुर
अहिले पनि त्यहाँ दिदीहरूकोमा गयो भने पानी परिसकेको थियो, स्कुटरमा बसिहाल्छ क्या।
स्कुटर बस्छ बस्छ।
अनि बस्छ, अनिखेर यहाँ लिएर आएको त आमा चन्द्रगढी।
अरे यार मस्केको यिनीहरू एट्याक हान्न आएको। एट्याक हान्न कतिजना केटाहरू आएको छ यहाँ हेर त, आमामामा सबै ग्याङ ग्याङ बनाएर। यता आइज, यता आइज, तिमीलाई नि अहिले फेरि म आज गोजीमा पैसै पैसा छैन, नत्र उहाँ गएर पकौडा खाँदा हुन्थ्यो है। अब यिनीहरूलाई कहाँ घुमाउनु लिएर जानु त? अब एकछिन पर्ख्यौँ होइन, अनि एकछिनपछि घर जाने हामी। चन्द्रगढी घुमिदियो अरे है हल्का। यस्तो गर्मी छ हेर त। सो गाइस फाइनली अब चाहिँ हामी यहाँबाट जाँदैछौँ दाईको पसलबाट। ल दाई गयो ल, ल हामी छोडेर जाँदैछौँ। साइकल बनाउनु पऱ्यो भने चाहिँ दाईकोमा टायर सायर पनि रहेछ है। सो हाम्रो अर्को आएको छ मोक्षालाई लिएर अब हामी चाहिँ घरतिर जाँदैछौँ केटाकेटी हो है। सो आजको यही हो, हामी चाहिँ चोकमा आएर है हल्का ब्लगिङ गरेको आज चाहिँ। आज चाहिँ फेरि श्रावणको पहिलो दिन पनि हो। मोक्षा राम्ररी समाते त्यसलाई, नालीमा छिर्छ नि फेरि है।
लागे।
हल्का म चाहिँ ब्याग बोकेर, मोक्षाको छोरीको ब्याग बोकेर आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गर्दैछु म चाहिँ है। अनि के भन्नु यार, गर्मी हेर, गर्मी देख्यो होला, अघिसम्म गर्मी थिएन, अहिले एकदम गर्मी भएको छ। अलिक पकडा सानो बनाऊ, डोरी सानो बनाऊ। हाम्रो ब्रदरहरूले राम्रो काम गर्दै हुन्छ टाइम टु टाइम। आऊ बबाले गर्मी छ आज त।
खाजामा आलु र उयो मुरै, आजको खाजा आलु र मुरै हो। अनि के भयो मोक्ष आज स्कुलमा? मजा आयो? मजा आएन?
आयो।
मजा आयो अरे, ल ठिकै छ। मलाई पनि मजा आयो आज घरमा है बस्दा बस्दै।
हौ।
अरू के भन्नु यार, माको छ लिएर हिँडेको छ एकजना ब्याग, आमामा कम्ता भारी छैन र अहिलेको बच्चाहरूको ब्याग यार, यसो बोक्दाखेरि पनि है फिल हुन्छ क्या आफूलाई। मा कसम यति साह्रो कतिवटा किताब हुन्छ हौ, 8वटा 10वटा 12वटा। हेलो दाई, के छ, ठिक छ? पुरा गर्मी भयो यार अहिले आउँदा आउँदै। एउटा कान्छ हाम्रो दिनेश दाईलाई हल्का फेरि रमाइलो। सो अहिले चाहिँ हाम्रो चाहिँ यहाँ घर बन्ने कार्यक्रम हुँदैछ, भन्नाले पनि नाला बन्दैछ साइड साइडमा। बालिनको डोजर अस्ति आएर चाहिँ सबै भत्काइदिएको थियो र अहिले चाहिँ बालिनको डोजर पनि छैन र अहिले चाहिँ हामी मात्र छौँ केटाकेटी हो। आमामा, पुरा जिउै दुख्यो यार मेरो त यो ब्याग बोकेर यार, माको कसम भनेको यार। हामी भएको भए त किताब चाहिँ पहिला स्कुल पढ्दा म चाहिँ किताब सबै लगिदिने थिएँ, एक दुईवटा लाने हो होइन, अलिक स्ट्रिक्ट स्ट्रिक्ट टिचरहरूको, नत्र भए चाहिँ खासै लाँदिनँ थियौँ। अलिक सानो बनाउँ न, सानो
बनाएको गाह्रो भयो।
यसरी पक्ड न, सानो बनाउनुपर्छ क्या हामीले, यसरी छोड्दै छोड्दै होइन स्टाइलले। सो अब यिनीहरूलाई लिएर जाने हो टुरमा अब चाहिँ हामी छिट्टै है केटाकेटी हो यसरी। सो भुन्डीको लागि एउटा लाइक, मिनीको लागि एउटा लाइक र मेरो लागि एउटा लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला केटाकेटी हो। साउन महिना आएको कारणले गर्दाखेरि अहिले पुरा भिड छ यहाँ बजारमा, बजारको दोकानमा सबै यहाँ चुरा सुरा लाउनेहरू पनि एकदम बिजी बिजी छन्। र अब चाहिँ हामी हाम्रो दोकान छिर्दैछौँ। आइज यहाँ कालीले टोक्छ तल फेरि। सो हामी दोकान आइसक्यौँ र हामी मम्मीले बत्ती बाल्दै हुन्छ, बत्ती र हल्का बत्ती लट्टी मम्मीले बा हेर्दा हेर्दा गाँजा जस्तो छ त्यो धुलो चाहिँ होइन, तर होइन।
कति गाजो भएको हुन्छ हौ।
खाजामा गाँजाको रस
ए अँ, त्यो काट्नु है बाबा, साँच्ची।
काट्दिनँ म त भाइ।
कस्तो लाज लागिसक्यो मलाई।
जिस्केको मैले,
गाँजा खानुहुन्छ भनेर किन जिस्किनु भएको?
जिस्केको म कहाँ खान्छु त्यस्तो यार।
तर किन जिस्किनु भएको?
ल अब यसलाई हिँड माथि लिएर जाउँ ल। सो अब यिनीहरूलाई चाहिँ माथि लिएर जाने। सो हाम्रो दोकानमा चाहिँ अहिले उयो पनि छ एउटा, घुम्दै घुम्दै आएको थियो होइन परेवा, अनि हल्का सानै बच्चा रहेछ परेवा चाहिँ।
के खाने हो?
अनि यसो सोचेँ मैले है, दोकानमा आएको थिएँ अनि मम्मीहरूले चाहिँ अनि के भन्नु, मम्मीले चाहिँ अब मम्मीले चाहिँ ठ्याक्कै बाहिर निस्क्यो के, राखिरहेको थियौँ भित्र, कुदेर बाहिर निस्किँदाखेरि चाहिँ मम्मीले चाहिँ मन्दिरमा लगेर छोडिदिए भनेर भन्नुभएको थियो। अनि मन्दिर लिएर गएँ। मन्दिर लिएर जाँदाखेरि चाहिँ के भयो भने नि, मन्दिर लिएर जाँदाखेरि चाहिँ त्यहाँको आन्टीहरूले चाहिँ मन्दिरमा नछोड होइन, अरू कागहरू चराहरूले चाहिँ ठुङ्गेर होइन घाउ बनाएर चाहिँ अब मारिदिन सक्छ भनेर सोच्यो, ए मारिदिन सक्छ भन्नुभयो। अनि सो that's why अब होइन एउटा कसैको ज्यान पनि लिनुहुन्न, भर्सक आफूले चाहिँ भर्सक सकेसम्म ज्यान बचाउने हो, एउटा सानो मच्छडको धरी ज्यान बचाउनुपर्छ हामीले चाहिँ। सो that's why guys, अनि घरमा लिएर आएको कति दिन भयो, 2-3 दिन भयो होला, सन्डे लिएर आएको जस्तो लाग्छ। सो आज ट्युसडे पनि भइसक्यो। अनि त्यही भन्न चाहन्छु कि अब तपाईँहरूलाई चाहिँ भोलि देखाउने छु त्यो परेवा होइन। अनि यसो तपाईँहरूलाई चाहिँ पनि रेमेडी थाहा छ भने चाहिँ होइन, के कसरी गरेर के हुन्छ यसको बारेमा थाहा छ भने चाहिँ प्लिज हामीलाई भनिदिनु होला। अनि यसलाई बचाउन होइन सकेसम्म म चाहिँ प्रयास गर्नेछु र भोलि चाहिँ म तपाईँहरूलाई देखाउने छु है त अब त्यो परेवा। अनि त्यो परेवाको नाम चाहिँ राखेको छैन अहिले, अब भोलि नै तपाईँहरू सबैसँग बसेर नाम पनि राखिदिउँला है। अब म ब्याग पनि खोलेन केटाकेटी हो। सो आजको ब्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है, सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि त्यही हो, अब जिन्दगी यस्तै हो, जिन्दगी 2 दिनको भनेर हामीले मिहिनेत गर्न छोड्नु हुँदैन केटाकेटी हो। सो एभ्री वान, जय शम्भो, जय नेपाल, हर हर महादेव, love you all, happy Shrawan everyone है। सबजनालाई चाहिँ साउनको एकदम शुभकामना छ र फर्स्ट सोमबार आउँदैछ है त। यो अब फर्स्ट स्टार्टिङ आज मङ्गलबारबाट भयो है यसपालिको श्रावण, अब कमिङ सोमबार चाहिँ दामी हुनेछ भन्ने कुरा चाहिँ मलाई थाहा छ है। So that's why have everyone good day, love you all है। सो सबजनालाई मायाको साथसाथै धेरै धेरै लभ अनि bye bye everyone, take care है।
Bye bye, love you all, see you tomorrow in my daily vlogs and welcome back to my channel. Have a good day, bye bye everyone.